जय राधा माधव कुञ्ज बिहारी।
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 जय गोपी जन वल्लभ गिरिवरधारी।
जय गोपी जन वल्लभ गिरिवरधारी।
यशोदानन्दन ब्रज जनरञ्जना।
यशोदानन्दन व्रज जनरञ्जन।
यमुना तीरावनचारी। हीरावन। जय राधा माधव कुञ्ज बिहारी।
जय राधा माधव कुञ्ज बिहारी।
जय गोपी जन वल्लभ गिरिवरधारी।
जन वल्लभ गिरिवरधारी।
यशोदानन्दन ब्रज जनरञ्जना।
यशोदानन्दन व्रज जनरञ्जन।
यमुना तीरावनचारी।
यमुना तीर वनचारी।
हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
यहाँ सुन्के।
हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
ओ हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
जय राधा माधव राधा माधव राधे।
जय राधा माधव राधा माधव राधे।
जय राधा गोविन्द हरि गौर निताई जगन्नाथ बलदेव सुभद्रमाई।
जय राधा गोविन्द हरि गौर निताई जगन्नाथ बलदेव सुभद्रा।
जय जय प्रभुपाद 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 जय जय प्रभुपाद।
जय जय प्रभुपाद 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 जय प्रभुपाद।
प्रभुपाद प्रभुपाद जय
नित्यलीला प्रविष्ट जय विष्णुपाद परमहंस परिव्राजकाचार्य श्रीमद् अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की, समवेत गौर भक्त वृंद की, ग्रंथराज श्रीमद् भागवतम की, निताई गौर हरि प्रेमानंदे।
जय जय जय
हरे कृष्णा।
हरे कृष्ण।
सबैजनालाई स्वागत छ आजको प्रातःकालीन श्रीमद् भागवतमको चर्चामा। आज हामीहरू चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 3। अध्यायको नाम रहेछ वृन्दावन भन्दा बाहिर भगवानका लीलाहरू। श्लोक संख्या 21बाट आज हामीहरू चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि हामी भगवानलाई प्रार्थना गर्छौँ, किनकि भगवान र उहाँका भक्तहरूको कृपाले मात्रै भगवानलाई बुझ्न सक्ने क्षमता हामीले प्राप्त गर्दछौँ। सबैजनाले हात जोडेर भगवानलाई प्रार्थना गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरयेत्।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु भद्रेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवते उत्तम श्लोके
भगवते उत्तम श्लोके
भक्तिर्भवति नैष्टिकी।
भक्तिर्भवति नैष्ठिकी।
कृष्णाय वासुदेवाय
कृष्णाय वासुदेवाय
देवकी नन्दनाय च
देवकी नन्दनाय च
नन्दगोपकुमाराय
नन्दगोपकुमाराय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
श्रीमद्भागवतम स्कन्द 3 अध्याय 3 श्लोक संख्या 21। इमं लोकम अमुं च एव रमयन् सुतरं यदुन् रेमे क्षणादया
इमं लोकं एव रमयन् तरं
क्षणादया दत्त
दत्त क्षणं स्त्री क्षण सौहृद।
क्षण सौहृद।
इमं लोकम अमुं चैव
इमं लोकम् अमुं चैव
रमयन् सुतरं यदून्
रमयन् सुतरं यदो।
रेमे क्षणादया दत्त
सत्त
क्षण स्त्री क्षण सौहृद। इमं लोकम अमुं चैव
इमं लोकममुं चैव
रमयन् सुतरं यदून्
रमयन् सुतरां यदुं
रेमे क्षणदया दत्त
रमेक्षणदयास्तदत्ता
क्षण स्त्री क्षण सौहृद।
क्षणस्त्रीक्षणसौगृह।
इमं लोकममुं चैव
इमं लोकममुं चैव
रमयन् सुतरं यदून्
रमयन् सुतरां यदुं
रेमे क्षणदया दत्त
रमे क्षणदया दत्ता
क्षण स्त्री क्षण सौहृद।
क्षणस्त्रीक्षणसौहृदा। इमं लोकममुं चैव
इमं लोकममुं चैव
रमयन् सुतरां यदुं
रमयन् सुतरां यदून्
रेमे क्षणादया दत्ता
रेमे क्षणदया दत्त
क्षणस्त्री क्षणसौहृदा।
क्षण स्त्री क्षण सौहृद। इमं यो लोकम पृथ्वी अमुम तथा अन्य लोक च पनि एव निश्चय नै रमयन मनोहर सुतराम विशेष रूपले यदुन यदुहरूको रेमे आनन्द लिनुभयो।
इमं लोक पृथ्वी पनि एव निश्चय नै रमयन मनोहर सुतराम विशेष रूपले यदुहरूको प्रेमी आनन्द दिनुभयो।
क्षणदया रात्रिमा दत्त प्रदत्त क्षण विश्राम स्त्री स्त्रीहरूका साथ क्षण दाम्पत्य प्रेम सौहृद मैत्री।
क्षणदया रात्रिमा दत्त प्रदत्त क्षण विश्राम स्त्रीहरूका साथ क्षण दाम्पत्य प्रेम सौहृद मैत्री।
अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपाश्री मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की।
जय।
अनुवाद यस प्रकार रहेको छ। भगवानले यस लोक तथा अन्य लोकमा उच्च लोकहरूमा विशेष रूपले यदुवंशको संगतिमा आफ्ना लीलाहरूको आनन्द लिनुभयो। रात्रिमा विश्रामको समयमा उहाँले आफ्ना पत्नीहरूको साथ दाम्पत्य प्रेमको मैत्रीको आनन्द लिनुभयो। तात्पर्य, भगवान ने अपने शुद्ध भक्तों के साथ इस जगत में आनंद प्राप्त किया। यद्यपि उहाँ भगवान हुनुहुन्छ र समस्त भौतिक आसक्तिबाट पर हुनुहुन्छ, तर पनि उहाँले पृथ्वीमा आफ्ना शुद्ध भक्तहरूका साथमा तथा ती देवताहरूका साथमा समस्त भौतिक क्रियाकलापको व्यवस्थामा शक्ति प्रदत्त निर्देशनहरूको भाँति स्वर्गमा उहाँको सेवामा लागिरहनुहुन्थ्यो। अत्याधिक अनुरक्ति प्रदर्शन गर्नुभयो। उहाँले आफ्ना परिवारका जन यदुहरूप्रति तथा ती 16,000 पत्नीहरूप्रति जसले रात्रिमा विश्रामको समय भगवानलाई भेट्नको सुअवसर प्राप्त भएको थियो विशेष आसक्ति प्रदर्शित गर्नुभयो। भगवानको यो सारा शक्तिहरू उहाँका अन्तरङ्ग शक्तिको अभिव्यक्तिहरू हुन्, जसको बहिरङ्ग शक्ति केवल छाया स्वरूप छ। स्कन्द पुराणको प्रवास खण्डमा शिव तथा गौरीको मध्यमा भएको वार्ताहरूमा उहाँको अन्तरङ्ग शक्तिको अभिव्यक्तिहरू पुष्टि भएको छ। भगवानद्वारा 16,000 गोपीहरूसँग भेट्ने उल्लेख भएको छ। यद्यपि भगवान हंस दिव्य परमात्मा हुनुहुन्छ र सारा जीवहरूको पालनकर्ता हुनुहुन्छ, यी 16,000 गोपीहरू 16 प्रकारका अन्तरङ्ग शक्तिहरूको प्रदर्शन हुन्। यसको विशद व्याख्या दशम स्कन्धमा गरिएको छ। त्यसमा भनिएको छ कि भगवान कृष्ण चन्द्रमाको सदृश हुनुहुन्छ र अन्तरङ्ग शक्ति गोपीहरू चन्द्रमाको चारैतर्फ हुने ताराहरूका समान छन्। यस प्रकार श्रील प्रभुपादजीको तात्पर्य सम्पूर्ण भयो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतापदकमलं श्री गुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं स अद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितां स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिषे नमः। नित्यानन्दमहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्यग्रजरूपेण पवित्रीकृतभूतलं नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि श्री गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पंगुलं गायते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुं दीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरिज्यू, गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया महारानी, गौडीय आचार्य वैष्णव परम्पराका सम्पूर्ण महान आचार्यहरू, विशेष रूपले श्रीमद् भागवतको प्रचार प्रसार सम्पूर्ण विश्वमा प्रचार गर्नुहुने अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्दहरू र साथसाथमा इन्टरनेटको माध्यमबाट भागवतमको चर्चामा सहभागी हुने सम्पूर्ण भक्तवृन्दहरूको चरणकमलमा पनि दण्डवत प्रणाम गरेर आशीर्वाद एवं आजको श्रीमद् भागवतको चर्चालाई प्रारम्भ गर्ने अनुमति माग्न चाहन्छु। र भगवानका भक्तहरूको लागि यो श्रीमद् भागवतम ग्रन्थ अत्यन्त प्रिय छ। त्यसकारणले हामीहरू श्रीमद् भागवतमको धारा बगाउँदैछौँ। जसरी चाहिँ अविरल गङ्गाधारा गङ्गोत्रीबाट गङ्गा सागरतर्फ अनवरत बगिरहेछ, अनगणित जीवात्माहरूलाई पवित्र बनाउँदैछ, त्यस्तै गरी यो श्रीमद् भागवतको अमृत प्रवाह धाराले पनि व्यक्तिको चित्तको शुद्धिकरण गरेर व्यक्तिलाई भगवानको प्रेमी बनाउने कार्यमा संलग्न रहेको छ। र भागवतममै बताइएको छ कि यो श्रीमद् भागवतको विशेषता के हो? श्रीमद् भागवतम पुराणम अमलम यद वैष्णवानाम प्रियम। यो वैष्णवहरूलाई अत्यन्त प्रिय रहेको छ। श्रीमद् भागवतम अत्यन्त प्रिय वैष्णवहरू भक्तहरूको लागि अत्यन्त प्रिय यो श्रीमद् भागवतमको चर्चा हुन्छ। श्रीमद् भागवतम पुराणम अमलम यद वैष्णवानाम प्रियम यस्मिन् पारमहंसम एकम अमलम ज्ञानम परम गीयते। यसको चर्चा कसले गर्छ? परमहंसहरूले। परमहंसहरूले यो श्रीमद् भागवतको चर्चा गर्ने गर्दछन्। पारमहंसम एकम अमलम र ज्ञानम परम गीयते, यो परम ज्ञानको बारेमा चर्चा यस श्रीमद् भागवतमा गरिएको छ भनेर वर्णन गरिएको छ। श्रीमद् भागवतम ज्ञानम परम गीयते। र यसमा के के को बारेमा चर्चा छ त भन्दा तत्र ज्ञान विराग भक्ति सहितम नैष्कर्म्यम आविष्कृतम। यसमा ज्ञान, भक्ति, वैराग्य यसको बारेमा पूर्ण रूपले विस्तारमा वर्णन गरिएको छ यस श्रीमद् भागवतको चर्चामा। तसर्थ ज्ञान, भक्ति र वैराग्य यो तिनटै कुराको प्राप्ति हामीहरूले प्राप्त गर्न सक्छौँ केवल श्रीमद् भागवतको चर्चा गर्नाले। र जति श्रीमद् भागवतको चर्चा गर्छौँ त्यति हाम्रो भगवानप्रति अनुरक्ति बढ्दै जान्छ, भगवानप्रति प्रेम बढिराख्छ। र जुन श्री चैतन्य महाप्रभुले पञ्च अङ्ग भक्तिको बारेमा चर्चा गर्नुभएको छ, जसले चाहिँ कृष्ण प्रेम जागृत गराउन सक्ने क्षमता राख्दछन्। श्री चैतन्य महाप्रभुले भन्नुभयो सकल साधन श्रेष्ठ यही पञ्च अङ्ग, कृष्ण प्रेम जन्माई यही पञ्चेर अल्पसङ्ग। त्यसमध्ये एउटा भागवत श्रवण पनि हो। यो भागवत श्रवण गर्नाले के हुन्छ रे? कृष्ण प्रेम जन्माई यही पञ्चेर अल्पसङ्ग। केवल मात्र श्रीमद् भागवतको श्रवण गर्नाले हाम्रो चित्रभित्र संक्षिप्त रूपमा बसिरहेको कृष्ण प्रेम जागृत भएर आउन सक्छ। भगवानप्रतिको आकर्षण स्वयं आकर्षित हामी भगवानप्रति हुन्छौँ। यस्तो विशेषता छ। एकचोटिको घटना सप्तम स्कन्धमा यस्तो कथा आउँछ कि प्रहलाद महाराजले जब हिरण्यकशिपुलाई चाहिँ नवधा भक्तिको चर्चा गर्नुभयो अनि हिरण्यकशिपु अत्यन्त क्रोधित भयो, अनेक प्रकारले मार्ने प्रयास गरे, तर नमरेपछि सण्ड र अमरको दुईजना शुक्राचार्यका पुत्रहरूले प्रहलाद महाराजलाई गुरुकुलमा लिएर जानुभयो र हिरण्यकशिपुलाई भन्नुभयो कि गुरुकुलमा यो चाहिँ गलत बच्चाहरूको सङ्गमा परेपछि यो पनि बिग्रिहाल्छ भनेर गुरुकुलमा लिएर गएका थिए। र त्यहाँ लगेर ती सण्ड र अमर्कले प्रहलाद महाराजले एउटा प्रश्न सोध्नुभयो। प्रश्न सोध्नुभयो कि हे प्रहलाद, तिमी त हाम्रै गुरुकुलमा पढिरहेछौ, सबै केटाकेटीहरू पनि जति पनि यहाँ गुरुकुलमा छन् सबै हाम्रो निर्देशनमा अध्ययन गरिरहेका छन्, अनि यी सम्पूर्ण केटाकेटीहरूमध्ये कसै एकजनाको पनि मन चाहिँ कृष्णमा लागेको छैन, तर तिम्रो मन चाहिँ कृष्णमा लागिरहेको छ। यो त आश्चर्यको चिज हो नि। यस्ता सबै व्यक्तिहरूमध्ये केवल तिम्रो मन मात्रै कसरी भगवान कृष्णमा लाग्यो? हामीले त कहिले तिमीलाई कृष्णको बारेमा बताएको पनि छैन, कृष्ण भनेको को चिनाएको पनि छैन, तिम्रो मन कसरी कृष्णप्रति आकर्षित भइरहेको छ भनेर जब सोध्नुभयो, त्यसैमा प्रहलाद महाराजले अत्यन्त सुन्दर उत्तर दिनुभएको छ। प्रहलाद महाराज भन्नुहुन्छ कि यथा भ्रामयति अयो ब्रह्मन् स्वयं आकर्ष सन्निधौ तथा मे भिद्यते चेतस चक्रपाणिर्यदीक्षया। प्रहलाद महाराजले भन्नुभयो कि यथा भ्रामयति अयो ब्रह्मन्, हे ब्राह्मण देव, जसरी कुनै एउटा शक्तिशाली चुम्बकको अगाडि ल्याएर हामीहरूले अयो मतलब फलामको जुन धुलो हुन्छ, तपाईहरु फलाम काट्ने ठाउँमा जानुभएको छ भने त्यहाँ फलाम काटेर चाहिँ धुलो झरेको हुन्छ फलामको, त्यस्ता फलामका धुलोका कणहरू यदि एकदम शक्तिशाली चुम्बकको नजिकै ल्याएर राखियो भनेदेखि के हुन्छ? स्वयं आकर्ष सन्निधौ, त्यो चुम्बकले ती फलामका टुक्राहरूलाई तुरुन्त आफूतर्फ आकर्षित गर्छ। त्यसै गरी तथा मे भिद्यते चेतस चक्रपाणि यदीक्षया, त्यस्तै गरी म एउटा फलामको टुक्रा हुँ र भगवान कृष्ण के हुनुहुन्छ? कृष्णको अर्थ नै के हुन्छ? सर्व आकर्षक। सर्व आकर्षक जसलाई कृष्ण भनिन्छ। भनेपछि भगवान त एउटा शक्तिशाली चुम्बक समान हुनुहुन्छ।
यस्तो किसिमको चुम्बकको अगाडि फलामको टुक्रा त आफै तानिन्छ नि त। त्यसकारणले तथा मे भिद्यते चेतस चक्रपाणि दीक्षा, त्यस्तै चक्र चलाउने भगवान कृष्णप्रति मेरो मन स्वयं आकर्षित भएको छ, यसो मैले कुनै प्रयास गरेको छैन। अब अचम्मको कुरा त के हो भनेदेखि तपाईहरूको मन चाहिँ किन कृष्णप्रति आकर्षित भएन त? किनकि तपाईँहरू पनि त त्यही फलामको टुक्रा हो, कृष्ण त्यही चुम्बक हो। भनेपछि त तपाईहरूको मन, मेरो मन भगवानमा लागेको छ, यो आश्चर्यको कुरा होइन। आश्चर्यको कुरा त यो हो कि तपाईहरूको मन भगवानमा लागेको छैन। अब यहाँ विचार पुर्याउने कुराहरू छ नि त। कृष्ण यदि चाहिँ शक्तिशाली चुम्बक हुनुहुन्छ प्रहलाद महाराजले भन्नुभयो, र हामी फलामको टुक्रा हो भने हाम्रो स्वतः आकर्षण कृष्णप्रति किन भएन त? प्रहलाद महाराजको त भयो, हाम्रो किन भएन त भन्दा प्रहलाद महाराज भन्नुहुन्छ कि यो फलामको टुक्रा त हो, तर यसमा खिया लागेको छ। यदि खिया लागेको छ भनेदेखि त्यो शक्तिशाली चुम्बक भए तापनि त्यो फलामका धुलोलाई तान्न सक्दैन, यदि त्यो फलामको धुलोमा खिया लागेको छ भनेदेखि। त्यस्तै हामी त्यो फलामको समान छौँ, तर हामीलाई खिया लागेको छ। बाहिरबाट काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यस्ता किसिमको अनेक किसिमको फोहोर खिया लागेको छ। त्यसकारणले यो खियालाई हामीले के गर्नुपर्छ? बाहिरबाट घोट्न पर्छ। र जति जति खियालाई घोट्दै जान्छौँ तति तति हाम्रो विशुद्धिकरण शुद्ध फलाम बाहिरबाट निस्किन्छ र त्यसको आकर्षण स्वयं कृष्णप्रति हुन्छ, प्रयास गर्नु पर्दैन। त्यसकारणले श्री चैतन्य महाप्रभुले पनि के भन्नुभयो कि ऐना यो मनको सफा गरी भवज्वाला निभाइदिने, छर्की मंगल चन्द्रिका हृदयमा विद्या जगाइदिने, भर्ने अमृत स्वाद भक्त जनमा आनन्दको सागर, आत्मा शुद्ध गराउने जय हुने श्रीकृष्ण संकीर्तन। कसरी यो खियालाई घोट्न सकिन्छ त भन्दा आत्मा शुद्ध गराउने जय हुने श्रीकृष्ण संकीर्तन। यो श्रीकृष्ण संकीर्तनद्वारा, भगवानको नामको जपद्वारा, श्रीमद् भागवतको श्रवणद्वारा हामीहरू माथि लागेको यो खियालाई हटाउन सकिन्छ र तत्पश्चात स्वयं हामीहरू पनि के हुन्छ, भगवानप्रति स्वतः रूपले आकर्षित हुन सक्दछौँ। त्यसकारणले आज हामीहरूको जुन खियालाई हटाउने क्रममा आज हामीहरू चाहिँ खिया हटाउनको लागि चाहिँ श्रीमद् भागवतको स्कन्ध 3 अध्याय 3 को अध्ययन गर्दैछौँ, जसमा भगवान श्रीकृष्णका वृन्दावन बाहिरका लीलाहरूको चर्चा गरिँदैछ। र आजको श्लोकमा यहाँ के को बारेमा चर्चा गरिँदैछ, ध्यान दिएर सुन्नुहोस्। आज 21 नम्बरको श्लोकमा यहाँ शुकदेव गोस्वामी राजा परीक्षितलाई र उद्धवजीले विदुरजीलाई भन्दै हुनुहुन्छ कि इमं लोकम अमुं चैव रमयन् सुतरान यदून्। यो लोकमा इमं लोकम अमुं चैव, यो लोक तथा परलोक दुईटै लोकमा, दुवै लोकमा भगवानले के गर्नुभयो? रमयन् सुतरान यदून्, आफ्ना सन्तानहरू र यदुवंशीहरूसँग भगवानले के गर्नुभयो? रमण गर्नुभयो, आनन्द लिनुभयो। रेमे क्षणदया दत्त, कहिले कस्तो किसिमको रमण गर्नुहुन्छ? रेमे क्षणदया दत्त, रात्रिको समयमा भगवानले चाहिँ आफ्ना पत्नीहरूलाई सङ्गको आनन्द दिनुहुन्छ र क्षण स्त्री क्षण सौहृद, कहिले त्यही स्त्रीहरूसँग गएर आनन्द लिनुहुन्छ, कहिले सुहृद, कहिले मित्रहरूसँग जस्तो किसिमको प्रेम हुन्छ त्यस्तो किसिमको यदुवंशीहरूसँग भगवानले प्रेमको चाहिँ आस्वादन गर्नुभएको छ भनेर आजको चर्चामा यहाँ शुकदेव गोस्वामीले परीक्षित महाराजलाई बताउँदै हुनुहुन्छ। त यहाँ अत्यन्त महत्त्वपूर्ण कुरा कि इमं लोकम अमुं चैव, भगवानले कुन कुन लोकमा रमण गर्नुभयो? इमं लोकम, यो पृथ्वीमा त रमण गर्नु नै भयो। अमुं चैव भनेको परलोक पनि। अमुं चैवको अर्थ यहाँ धेरै लाग्न सक्छ। प्रभुपादजीले चाहिँ दिव्य लोकहरू अथवा स्वर्ग उच्च उच्च लोकहरूमा चर्चा गर्नुभएको छ र केवल उच्च लोकहरूमा स्वर्गमा त भगवानले अस्ति हामीहरू सुन्दै थियौँ कसरी चाहिँ स्वर्गमा गएर भगवान श्रीकृष्णले माता अदितिको कुण्डल फर्काउनलाई, वरुणको छत्र फर्काउनको लागि जानुभएको थियो र पारिजातको वृक्ष टिपेर लिएर आउनुभयो स्वर्गबाट, इत्यादि लीलाहरू छन्। त्यसबाहेक पनि अरू जति पनि लोकहरू छन् ती लोकहरूमा पनि भगवानले विहार गर्नुहुन्छ। र अमुमको अर्थ यो लोक र परलोकको अर्थ चाहिँ यो लोक तथा गोलोक वृन्दावन धाम भगवानको आध्यात्मिक लोक भन्ने पनि अर्थ लाग्छ, किनकि यो सम्पूर्ण लोकहरू नै कसको संरक्षणमा छन्? भगवानको संरक्षणमा छन्। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ कि भोक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। भगवान श्रीकृष्णले बताउनु भयो कि यो लोक होस् चाहे परलोक होस् वा जुनसुकै लोक होस्, सबै लोकको भोक्ता को हो?
भोक्तारम अहम भोक्तारम यज्ञ तपसाम, भोक्ता कृष्ण हुनुहुन्छ र केवल भोक्ता मात्रै हुनुहुन्न, सारा लोकहरूको स्वामी पनि हुनुहुन्छ। सर्वलोक महेश्वरम, सम्पूर्ण लोकहरू केवल कृष्णको आनन्दको लागि उत्पत्ति भएका हुन्। यो कृष्णको सृष्टि हो र सम्पूर्ण वस्तुहरू कृष्णको आनन्दको लागि उपयोग हुनुमै यसको वास्तविकता, यसको सार्थकता छ। त्यसकारण हामी भोक्ता होइन, हामी के हो? हामी भगवानले भोगिसकेका वस्तुहरूलाई भोग्ने उपभोक्ता हो। जस्तो हामी भगवानलाई भोग लगाउँछौँ, तत्पश्चात त्यसलाई प्रसादको रूपमा हामीले ग्रहण गर्छौँ भने हामी के हौँ? उपभोक्ता हौँ। तसर्थ यहाँ भगवानले के गर्नुभयो त? इमं लोकम अमुं चैव, यो लोक तथा परलोक अथवा स्वर्गलोक अथवा गोलोक वृन्दावन धाम अथवा आध्यात्मिक जगत दुवै लोकमा के गर्नुभयो? रमयन्सुतरां यदून्, आनन्दको उपभोग गर्नुभयो यो लोकमा तथा परलोकमा, किनकि उहाँ सबै लोकको स्वामी हुनुहुन्छ। सर्वलोक महेश्वरम, सर्वलोक भनेपछि कुनै यस्तो बात छैन कि सायद भगवान पाताल लोकको स्वामी होइन कि जति पनि लोकहरू छन्, यो पृथ्वीभन्दा तल 7 लोक छन्, माथि त 7 लोक छन्, अतल वितल सुतल तलातल रसतल महातल पाताल, त्यसबाहेक माथिका लोकहरू भूरलोक भुवरलोक स्वर्गलोक महरलोक जनलोक तपोलोक अनि सत्यलोक, यस किसिमका माथिका तलका 14वटा लोकका भगवान स्वामी हुनुहुन्छ। त्यसकारणले सर्वलोक महेश्वरम, र जसले यो कुरालाई बुझ्छ भगवान सबैका स्वामी हुनुहुन्छ, वास्तविक त्यो व्यक्तिले शान्ति प्राप्त गर्न सक्छ भनेर भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ। शान्ति सूत्र हो भगवद् गीता 5 अध्यायको अन्तिम श्लोकमा भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ कि यो कुरालाई जान्ने व्यक्ति जसले भगवान नै सारा जगतको भोक्ता हुनुहुन्छ र सम्पूर्ण लोकहरूका महेश्वर हुनुहुन्छ, सम्पूर्ण ईश्वर हुनुहुन्छ भन्ने कुरा जसले जान्दछ त्यस्तो व्यक्ति र जसले सबै व्यक्तिहरूको सुहृदको रूपमा भगवानको दर्शन गर्न सक्छ त्यस्तो व्यक्तिले वास्तविक रूपमा शान्ति पाउन सक्दछ। वास्तवमा भगवान चराचर आत्मा हुनुहुन्छ, उहाँ सम्पूर्ण व्यक्तिहरूका हृदयमा हुनुहुन्छ। सबै थोकको ज्ञान पनि भगवानलाई छ, सबै थोकको आधिपत्य पनि भगवानलाई छ, सम्पूर्ण वस्तुहरूको स्वामी भगवान हुनुहुन्छ। र गीतामा त यतिसम्म घोषणा गर्नुभयो भगवानले कि वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्यानि च भूतानि मां तु वेद न कश्चन। हे अर्जुन, यो भविष्य वर्तमान कालमा जे जति क्रियाकलापहरू भइरहेका छन् त्यो सम्पूर्णको ज्ञाता म हुँ, भविष्यमा जे हुनेवाला छ त्यसको ज्ञाता पनि म हुँ, र वर्तमान कालमा जे जति गतिविधिहरू भइरहेका छन् त्यो सम्पूर्ण चिजको ज्ञाता म हुँ, सबै थोक मलाई थाहा छ, तर मेरो बारेमा पनि फेरि सबै व्यक्तिलाई थाहा छैन। माम तु वेद न कश्चन, तर मलाई कसैले बुझ्न सक्दैन। भगवानले सब थोकमा के के पर्छ? हरेक वस्तु पर्छ। हामीहरूलाई पनि केही केही ज्ञान छ, जस्तो कि आफ्नो शरीरको बारेमा हामीलाई केही ज्ञान छ, मेरो शरीर यस्तो छ, मेरो यहाँ कुन चाहिँ ठाउँमा चाहिँ मेरो घाउ भएको छ, कहाँबाट पीडा भइरहेको छ, कुन चाहिँ शरीरको भागमा कस्तो किसिमको क्रियाकलाप भइरहेको छ, केही मात्रामा हामीहरूलाई यो शरीरको बारेमा ज्ञान छ। तर सम्पूर्ण रूपमा यो शरीरको बारेमा पूर्ण ज्ञान भने हामीलाई छैन, आफ्नै शरीरको बारेमा पनि ज्ञान छैन। तर र अर्को व्यक्तिको शरीरमा के भइरहेछ त्यो हामीलाई थाहा हुँदैन, अर्को व्यक्तिको मनमा के चलिरहेछ त्यो हामीलाई थाहा हुँदैन। तर भगवान भनेपछि उहाँलाई के थाहा छ? वेदाहम समतीतानि, सबै थोक थाहा छ। सम्पूर्ण शरीर जति पनि देहधारी जीवात्माहरू छन्, जति पनि चर अचर वस्तुहरू छन्, सबै थोकको बारेमा सम्पूर्ण ज्ञान भगवानलाई छ। हामीलाई त आफ्नै बारेमा ज्ञान सोध्यो भने पनि थाहा हुँदैन। आजको मानौ न, ल भनौँ आज 11 अप्रिल हो 2020 को। 2019 11 अप्रिलमा हामीहरू कहाँ थियौँ, के गरिरहेका थियौँ, आजको दिनमा हामीले के भोजन गरेका थियौँ भनेर यदि हामीलाई पत्ता लगाउनु पर्यो, हामीले दिमाग लगाउनु पर्छ, डायरी खोल्नुपर्छ, सोच्नुपर्छ, पत्ता लगाउन सक्दैनौँ। र अझै आजको दिनमा ठ्याक्क अहिले चाहिँ 8 बजे, 8:30 बजे र यति सेकेन्डमा तपाईँको मनमा के चलिरहेको थियो भनेर कसैले प्रश्न सोध्यो भने हामीले त्यो भन्न सक्ने कुरा हुँदैन, सक्दैन। यो असम्भव हो हाम्रो लागि। तर भगवान मतलब भगवान शब्दको अर्थ यो, चराचर आत्माको अर्थ यो हो कि उहाँलाई सम्पूर्ण विश्वमा जति जीवात्माहरू छन् र जुन जुन जीवात्माको हृदयमा जुन जुन क्षणमा कस्तो किसिमको मनोवाञ्छा प्रस्तुत भइरहेको छ र योभन्दा अगाडिको जन्ममा कस्तो किसिमको इच्छा उनीहरूले प्रकट गरेका थिए, ती सबैको बारेमा एक एक डिटेलमा भगवानलाई थाहा छ।
सम्पूर्ण वस्तुको बारेमा पूर्ण ज्ञान भगवानलाई छ। त्यसै कारणले उहाँ के हुनुहुन्छ? सम्पूर्ण व्यक्तिको ज्ञाता हुनुहुन्छ, सम्पूर्ण ज्ञानको ज्ञाता हुनुहुन्छ, भूतको, भविष्यको, वर्तमानको सम्पूर्ण पूर्णतम ज्ञान भगवान कृष्णलाई छ। त्यसकारणले यहाँ भगवान श्रीकृष्ण भनेपछि यहाँ साधारण व्यक्तित्वको बारेमा चर्चा गरिँदैन छैन, यहाँ स्वयं भगवानको बारेमा चर्चा गरिँदैछ भनेर यो श्लोकबाट हामीहरूले बुझ्नुपर्ने आवश्यकता छ। त भगवानले रमयन सुतरम यदुन, यदुहरूका साथमा भगवानले रमण गर्नुभयो। कसरी रमण गर्यो? सुतरम, विशेष रूपले रमण गर्नुभयो, किनकि ती यदुवंशीहरू भगवानलाई अत्यन्त प्रिय थिए र त्यसका साथसाथमा भगवानले आफ्ना पत्नीहरूको साथमा पनि दाम्पत्य रतिको पनि रमण गर्नुभयो भनेर यो श्लोकमा वर्णन गरिएको छ। दिनको समयमा उहाँले यदुवंशी भगवानका पुत्रहरू जति पनि यदुवंशी राजाहरू थिए, यदुवंशका जति पनि पुरुष वर्गका थिए, तिनीहरूसँग भगवान लीला गर्नुहुन्थ्यो भनेदेखि क्षणादया दत्तम क्षण स्त्री क्षण सौहृद, रात्रिको समयमा भगवानले आफ्ना पत्नीहरूसँग दाम्पत्य प्रेमको मैत्रीको आनन्द लिनुहुन्थ्यो भनेर यो श्लोकमा वर्णन गरिएको छ। अब यहाँ कुरा के उठ्छ भनेदेखि भगवान श्रीकृष्णले 16,108 रानीसँग एकै साथमा भगवानले रमण गरिराख्नु भएको थियो र यो जुन भगवानको रमण आफ्ना पत्नीहरूसँग छ, यो सांसारिक पुरुष जति पनि व्यक्तिहरू चाहिँ गृहस्थहरू छन्, यो संसारमा जति पनि व्यक्तिहरू छन्, उनीहरूले आफ्नो पत्नीहरूसँग गर्ने सम्बन्ध भन्दा भगवानले आफ्नो पत्नीहरूसँग गर्ने सम्बन्ध अत्यन्त विशिष्ट प्रकारको हो। यो संसारको प्रेमसँग भगवानको प्रेमलाई तुलना गर्न मिल्दैन। यो किनकि यो दिव्य स्तरमा छ। प्रभुपादजीले यहाँ तुरुन्त यहाँ दिव्य शब्द लगाउनु भएको छ र यहाँ के भन्नुहुन्छ कि स्कन्द पुराणको प्रवास खण्डमा शिवजी र उहाँको पत्नी गौरीको मध्येमा जुन वार्तालाप भएको छ त्यसमा अन्तरङ्ग शक्तिको अभिव्यक्तिहरूको पुष्टि भएको छ र भगवानद्वारा 16,000 गोपीहरूलाई मिल्ने उल्लेख गरिएको छ, जसमा भगवान यद्यपि दिव्य हुनुहुन्छ, हंस हुनुहुन्छ, परमात्मा हुनुहुन्छ र उहाँ सारा जीवहरूको पालनकर्ता हुनुहुन्छ र यी गोपीहरूसँग जुन आदान प्रदान भयो त्यो के को आदान प्रदान हो भन्दा अन्तरङ्ग शक्तिको आदान प्रदान हो, त्यो बहिरङ्ग शक्तिको आदान प्रदान होइन भनेर यहाँ भगवान श्रीकृष्णले यस्तो किसिमको अन्तरङ्ग शक्तिको चाहिँ साथ लिएर भगवानले यहाँ आनन्द उपयोग गर्दै हुनुहुन्छ भनेर प्रभुपादजीले तात्पर्यमा यो स्कन्द पुराणको प्रवास क्षेत्रबाट गौरी र शिवजीको चाहिँ वार्तालापको चाहिँ कोट गर्नुभएको छ। त्यसकारण हामीले यहाँ अत्यन्त बुझ्नुपर्ने कुरा कि भगवान र उहाँका गोपीहरू, चाहे भगवान र उहाँका पत्नीहरूको बीचमा जुन प्रेमको आदान प्रदान हुन्छ यो अत्यन्त दिव्य स्तरमा हुन्छ र यसलाई प्रेम भनिन्छ। संसारमा जुन पुरुष र स्त्री बीचको सम्बन्ध छ यसलाई काम भनिन्छ। चैतन्य चरितामृतमा यसको बारेमा सुन्दर व्याख्यान गरिएको छ। कृष्णदास कविराज गोस्वामी भन्नुहुन्छ कि काम प्रेम दोहंकर विभिन्न लक्षण, सोनार हेमार लौह अछे स्वरूप विलक्षण। काम र प्रेममा अत्यन्त ठूलो अन्तर छ। कस्तो किसिमको अन्तर छ? सुन र फलाममा जस्तो अन्तर छ, त्यस्तै किसिमको अन्तर काम र प्रेममा छ भनेर चाहिँ कृष्णदास कविराज गोस्वामीले भन्नुहुन्छ। के हो काम भनेको, के हो प्रेम भनेको भन्दा आत्मेन्द्रिय प्रीतिवाञ्छा तारे बले काम, कृष्णेन्द्रिय प्रीति इच्छा धरे प्रेम नाम। आफ्नो इन्द्रियलाई सन्तुष्ट पार्ने जुन हामीहरू भित्र लालसा छ त्यो इच्छालाई के भनिन्छ? काम वासना भनिन्छ। तर कृष्णको इन्द्रियलाई आनन्द दिनुलाई के भनिन्छ? प्रेम भनिन्छ। त्यसकारणले यो काम र प्रेममा अत्यन्त ठूलो अन्तर छ र भगवानको जहाँ उपस्थिति छ त्यहाँ काम त हुनै सक्दैन। रामायणमा एउटा घटना छ, जब रावण चाहिँ भगवान रामसँग युद्ध गर्दा गर्दै गर्दै अत्यन्त थकित भयो, अब युद्ध गर्न नसक्ने परिस्थिति आयो। कुनै पनि उहाँका सेनाजनहरूले, उहाँका योद्धाहरूले भगवान राम तथा लक्ष्मणजीलाई परास्त गर्न नसक्ने अवस्था आयो। अनि रावणले चाहिँ कुम्भकर्णलाई उठाउन बोलाए। कुम्भकर्ण दिनको 364 दिन सुत्थे, एक दिन उठेर केवल भोजन गर्थे। तर त्यस्तो कुम्भकर्णलाई पनि अब यहाँ अति नै चाहिँ के भएको छ, आपतकालीन परिस्थिति आएको छ। त्यस कारणले कुम्भकर्णलाई जसरी हुन्छ उठाएर ल्याऊ र युद्ध हामीले जित्नु छ भने कुम्भकर्णलाई उठाउनुपर्छ भनेर रावणले आफ्ना सेनापतिहरूलाई कुम्भकर्णलाई उठाउन पठाए। र त्यो कुम्भकर्णलाई उठाउने प्रसङ्ग पनि अत्यन्त सुन्दर छ। कसरी चाहिँ उहाँहरूले अनेक हात्तीहरूले लगाएर भालाले ठेलेर घोचेर अनेक प्रकारले उठाउने प्रयास गरे, तर कुम्भकर्णको निन्द्रा खुलेन। र अन्तमा सुन्दर सुन्दर मिष्टान्न भोजनहरू पकाएर लिएर आएपछि चाहिँ अनि त्यो सुगन्धले के भयो, कुम्भकर्णको निन्द्रा खुलो।
र त्यो निन्द्रा खुलिसकेपछि कुम्भकर्णले आएर सर्वप्रथम रावणलाई भेटे र रावणलाई सुरुमा त गाली गरे कि किन तिमीले यस्तो किसिमको नराम्रो काम गर्यौ, सीतालाई अपहरण गरेर किन लिएर आयो, किन यस्तो यो तिमीले गर्न नहुने कार्य थियो भनेर उनले भने। तर रावण मान्नेवाला थिएनन्। उनी त कामासक्त भएर सीतालाई अपहरण गरेर लिएर आएका छन्। अब जसरी हुन्छ तिमीले मलाई प्रवचन नगर, तिमीले कसरी युद्ध गरे मलाई बताऊ, तिमीले युद्ध गर रामसँग भन्नुभयो। अनि किन त सीतासँग जबरजस्ती पनि प्रेम गर्न सक्ने क्षमता भएन। अनि कुम्भकर्णले भने तसँग त, रावण त कुम्भकर्णको दाइ थिए, तपाईँसँग त आफ्नो रूपलाई परिवर्तन गर्न सक्ने क्षमता छ नि होइन? रावणले जस्तो चाहे रूप बनाउन सक्थे। जस्तो सीताको अपहरण गर्दाखेरि चाहिँ उनले चाहिँ एउटा ऋषिको रूप धारण गरेर सीताको अपहरण गरेको कथा आउँछ। भनेपछि आफ्नो रूपलाई जस्तो चाहे रूपमा परिणत गर्न सक्ने क्षमता हुन्छ राक्षसहरूमा। जस्तो चाहिँ मारिचीले चाहिँ सुवर्ण मृगको रूप धारण गर्नुभयो। भनेपछि जस्तो सुकै रूप धारण गर्न सक्ने क्षमता छ तिमीमा भनेदेखि सीताको उपभोग गर्नको लागि तिमीले रामकै रूप लिएको भइहाल्थ्यो नि। रामको रूप लिएर गएपछि सीताले माताले तिमीलाई चिन्नेवाला हुनुहुन्न, अनि राम भनेर त्यसपछि तिमीले सँग गर्न पाउँथ्यौ भनेर कुम्भकर्णले रावणलाई भन्नुभयो। तर रावणले त्यहाँ जुन उत्तर दिनुभएको छ, रावणले कुम्भकर्णलाई के बतायो भनेदेखि वास्तवमा यो जुन आइडिया दियौ नि तिमीले, मैले ट्राई गरिसकेको हो, तर फेल भयो। किन? किनकि रामको रूप लिनको लागि पहिला मैले राममाथि चिन्तन गर्नुपर्छ नि त, होइन? पहिला राम कस्तो छ त भनेर पहिला मैले सोच्नुपर्छ, रामलाई आफ्नो ध्यानमा ल्याउनुपर्छ नि त। त्यसकारणले जब जब म भगवान रामलाई आफ्नो मनमा ल्याउँछु नि, रामलाई मेरो मनमा ल्याउने बित्तिकै के हुन्छ, सीता मेरो माता समान हुन थाल्छ। सीतालाई म आफ्नो माता समान देख्न थाल्छु। त्यसपछि मैले कसरी रामको रूप लिने, कसरी मैले उहाँसँग सम्भोग गर्ने? त्यसकारणले जहाँ राम तहाँ काम नहीं, जहाँ काम नहीं राम, तुलसी दौह के रह सकही रजनी रवि एक ठाम। जहाँ राम हुनुहुन्छ त्यहाँ काम छैन, जहाँ काम छ त्यहाँ राम छैन। त्यसकारणले तुलसी दौह के रह सकही रवि रजनी एक ठाम। तुलसीदासजी भन्नुहुन्छ कि कहिले पनि सूर्य र अन्धकार एकै ठाउँमा बस्न सक्ला? जहाँ सूर्य छ त्यहाँ अन्धकार हुँदैन, जहाँ अन्धकार छ त्यहाँ सूर्य हुँदैन। दुईटै एकै ठाउँमा रवि रजनी एकै ठाउँमा बस्न सक्दैन। त्यस्तै राम र काम एक ठाउँमा बस्न सक्ने सम्भावना छैन। त्यसकारणले भगवान कृष्णको उपस्थिति छ मतलब यो कुनै किसिमको साधारण पुरुष र स्त्री बीचमा हुने कामको आदान प्रदान होइन, यो दिव्य प्रेमको आदान प्रदान हो भनेर हामीले बुझ्नुपर्छ। र यो दिव्य प्रेमको आदान प्रदान हो, यो साधारण व्यक्तिले बुझ्न नसक्ने तत्त्व हो। नत्र भनेदेखि शुकदेव गोस्वामी जस्तो परम विरक्त चूडामणिलाई यस्तो लीलाहरूको बारेमा चर्चा गर्नको लागि के को इन्ट्रेस्ट हुन्थ्यो र? जुन शुकदेव गोस्वामीले पुरुष र स्त्रीको बीचमा भेद देख्नुहुन्न, उहाँले यी गोपीहरूको र भगवान श्रीकृष्णको लीलाको बारेमा चर्चा किन गर्नुहुन्थ्यो होला? शुकदेव गोस्वामीको बारेमा चर्चा हामीहरू सुन्छौँ कि शुकदेव गोस्वामी जब जन्म लिनुभयो नि, 12 वर्षसम्म त मातृगर्भमा रहनुभयो। अनि जन्म लिने बित्तिकै तुरन्त घर छोडेर उहाँ चाहिँ जङ्गलमा जानुभयो। पितासित पछाडिबाट बोलाउँदै हुनुहुन्थ्यो। अनि यम प्रवजन्तमनुपेतमपेत कृत्य द्वैपायनौ विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु तम व्यास सूनम मुनिनाम मतोस्मि। त्यहाँ भागवतमा वर्णन छ कि शुकदेव गोस्वामी त जन्म लिने बित्तिकै आफ्नो घर छोडेर जाँदै हुनुहुन्थ्यो। उहाँले पछाडिबाट पिताश्रीले पुत्र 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 भनेर बोलाउँदै हुनुहुन्थ्यो। पुत्रेति तन्मयतया तरवो विनेदु। त्यसैमा शुकदेव गोस्वामीले उत्तर दिनु भएन रे, रुखहरूले उत्तर दिए रे, तरवो विनेदु। तपाईँ कसको पछाडि पुत्र भनेर हिँडिरहनु भएको छ? कतिचोटि यो तपाईँको पुत्र बनिसक्यो, कतिचोटि यो तपाईँको पिता बनिसक्यो। अनि व्यासदेव उहाँको पछाडि पछाडि जाँदै हुनुहुन्थ्यो। एकचोटिको घटना के भनेदेखि शुकदेव गोस्वामी अघि अघि निर्वस्त्र हुनुहुन्छ, जन्म लिने बित्तिकै एउटा वस्त्र पनि नलगाइकन उहाँ अगाडि बढ्दै जाँदै हुनुहुन्थ्यो नि। अनि सरोवरमा केही स्त्रीहरू निर्वस्त्र स्नान गरिरहेका थिए। अनि जब शुकदेव गोस्वामी 16 वर्षको शुकदेव गोस्वामी उहाँहरूको अगाडिबाट जानुभयो, त्यहाँ ती स्त्रीहरूले कुनै किसिमको रियाक्सन देखाएनन्। तर जब व्यासदेव उहाँको पछाडि पछाडि पुत्र पुत्र भन्दै आउँदै हुनुहुन्थ्यो नि, त्यसैमा व्यासदेवलाई देखेर ती स्त्रीहरूले कपडा लगाएर हतपत। अनि व्यासदेवलाई आश्चर्य लाग्यो। अनि ती स्त्रीहरूलाई बोलाएर चाहिँ सोध्नुभयो, हे युवती हो, हे कन्या हो, मेरो 16 वर्षको युवा पुत्र, त्यो पनि निर्वस्त्र, यहाँबाट अहिले अगाडि गयो, तिमीहरूलाई त्यतिखेर केही मतलब भएन। म बुढो मान्छे यहाँबाट आउँदाखेरि चाहिँ तिमीहरूले झटपट कपडा लगायो, किन यस्तो किसिमको घटना घट्यो भनेर सोद्धाखेरि ती स्त्रीहरूले जुन उत्तर दिनुभयो नि, ती युवतीहरूले, ती कन्याहरूले जुन उत्तर दिनुभयो, त्यो उत्तर सुनेर व्यासदेव आफ्नो छोरालाई पछ्याउन छोडिदिनु भयो। उहाँ त फर्केर आफ्नो घर आउनुभयो अरे। के उत्तर दिए ती युवतीहरूले भन्दा, तद्वीक्ष पिक्षति मुनौ जगदुस्तवास्ति स्त्री पुंविदानतु सुतस्य विविक्त दृष्टे। तपाईँको जुन पुत्र छ नि, उसको दृष्टिमा को पुरुष हो को स्त्री हो भन्ने भेदै छैन। उसले त सम्पूर्ण जीवात्मालाई भगवानको आत्माको रूपमा दर्शन गर्छ। यो शरीर त के एउटा वस्त्र हो भनेर उसले देख्छ, कपडा हो भनेर देख्छ। त्यसकारणले को स्त्री हो को पुरुष हो भनेर उसको दृष्टिमा भेद छैन। भनेपछि उसँग लज्जा गर्नु के, उसँग हजार कपडा लगाए पनि के फरक पर्छ र निर्वस्त्र बसे पनि केही फरक पर्नेवाला छैन उसलाई। तर तपाईँमा त भेद दृष्टि छ, तपाईँले त्यो स्त्री हो यो पुरुष हो, यस्तो किसिमको यो गृहस्थ यो ब्रह्मचारी भेद गर्नुहुन्छ। त्यसकारणले तपाईँको अगाडि कपडा लगाउनु आवश्यक पर्यो। भनेपछि व्यासदेवले त्यस्तो परमहंस मेरो पुत्र भनेर छोडेर आउनुभयो। भनेपछि त्यस्तो विरक्त चूडामणि हो नि शुकदेव गोस्वामी त, जसले एउटा कोपिन पनि शरीरमा लगाउनु भएको छैन, सारा संसारबाट विरक्ति प्राप्त गरिसक्नु भएको छ। उहाँले किन चाहिँ भगवान कृष्ण र उहाँका पत्नीहरूको बीचमा यस्तो किसिमको लीलाको वर्णन गर्नुभयो त? उहाँलाई के को इन्ट्रेस्ट त्यस्तो संसारिक व्यक्ति, यदि संसारिक व्यक्तिको प्रेम जस्तो आदान प्रदान हुन्थ्यो भने शुकदेव गोस्वामीलाई के मतलब हुन्थ्यो होला त्यसको बारेमा? हुँदैन थियो। किनकि यो दिव्य प्रेम हो, भगवान र उहाँका अन्तरङ्ग शक्तिको आदान प्रदानको बारेमा यहाँ चर्चा गरिँदैछ। त्यसकारणले शुकदेव गोस्वामी जस्तो विरक्त चूडामणिले यसको बारेमा चर्चा गर्नुभयो। अब त्यस्तै उदाहरण श्री चैतन्य महाप्रभु, जुन श्री चैतन्य महाप्रभु सन्यास ग्रहण गरेर चाहिँ जसले चाहिँ स्त्रीको नजिक पनि पर्नु हुँदैन थियो, त्यस्तो भगवान श्री चैतन्य महाप्रभुले फेरि गोपीहरू र कृष्णको बीचमा चाहिँ कस्तो किसिमको आदान प्रदान भयो त्यसको चर्चा गर्नुहुन्छ। सन्यासी हो नि, सन्यासी व्यक्तिले किन यदि साधारण स्त्री र पुरुषको बीचको चर्चा परिचर्चा भएको भए सन्यासी व्यक्तिले त्यस्तो स्त्री पुरुषको बीचको चर्चा परिचर्चामा सहभागी बन्नुहुन्थ्यो होला, चाख लिली सुन्नुहुन्थ्यो होला? अवश्य सुन्नुहुन्थेन। तर श्री चैतन्य महाप्रभुले सुन्दै हुनुहुन्छ र श्री चैतन्य महाप्रभुले त के मान्नु भएको छ, यो भक्तिलाई, गोपीहरूको भक्तिलाई सर्वोत्कृष्ट भक्ति भनेर मान्नु भएको छ। आराध्यो भगवान ब्रजेश तनयास तद्धाम वृन्दावनम रम्या काचित उपासनां ब्रजवधुं वर्गेण या कल्पिता। श्रीमद्भागवतं प्रमाणममलं प्रेम पुमर्थो महान श्री चैतन्य महाप्रभुर्मतमिदं तत्रादर नापरा। श्री चैतन्य महाप्रभुर्मतमिदं, श्री चैतन्य महाप्रभुको यस्तो किसिमको मत छ कि रम्य काचित उपासनाम ब्रजवधुम, जुन ब्रजवधुहरूले जुन उपासना गर्नुभयो, जुन भक्ति गर्नुभयो भगवानप्रति, त्यसको भक्तिको पराकाष्ठहरू संसारमा छैन। कुनै पनि व्यक्तिले त्यस्तो किसिमको भक्ति गर्न सक्दैन। त्यसकारणले त्यसको चर्चा परिचर्चा श्रीमन श्री चैतन्य महाप्रभुले स्वयं गर्नुहुन्थ्यो। त्यसकारणले भगवानको लीला हामीहरूको जस्तो दिव्य स्तरमा छैन भन्ने कुरा हामीले बुझ्नु पर्दछ। एकचोटिको समयमा हाम्रो गुरु महाराजलाई कसैले चाहिँ प्रश्न सोध्नुभयो, कृष्ण भगवानले किन 16,108वटा विवाह गरेको? गुरु महाराजले अत्यन्त सुन्दर उत्तर दिनुभयो। पहिला त उसँग ठट्टा गरेर के भन्नुभयो भनेदेखि दुई चारवटा पत्नीलाई के तैँले पाल्न परेको छ र तँलाई चिन्ता भयो कि 16,108 किन विवाह गर्नुभयो भनेर। तर गुरु महाराजले त्यहाँ उत्तर दिनुभयो कि वास्तवमा भगवान श्रीकृष्णका लीलाहरूलाई हामी आफ्नो मनुष्यको बुद्धिले बुझ्न सक्दैनौँ। यो बुझ्न एकदम कठिन छ। यो भगवान श्रीकृष्णका लीलाहरू दिव्य स्तरमा छन्, जुन हामीहरूले आफ्नो मनुष्यको बुद्धि लगाएर भगवानका लीलाहरूलाई तुलना गर्न मिल्दैन मान्छेको लीलासँग। कसरी? जसरी कि गुरु महाराजले उदाहरण दिनुभयो कि एउटा मान्छे गाडी लिएर बाटोमा गइरहेछ, अनि जाँदा जाँदै बाटोमा रेड लाइट बल्यो, रातो बत्ती बल्यो। अब व्यक्तिले गाडी रोक्छ, सबैजनाले गाडी रोकिरहेछन्, एकजना व्यक्तिले चाहिँ गाडी लिएर गयो, जेसुकै होस् रातो बत्तीले पनि बलोस्, ट्राफिकले तुरन्त सिटी बजाएर उसलाई फाइन तिराउँछ। फाइन तिर किन रातो बत्ती हुँदा हुँदै गइस् भनेपछि उसले चाहिँ ट्राफिकलाई सोध्यो कि एउटा कुरा भन्नुहोस्, यो तपाईँको नियम सबैको लागि हो कि मेरो लागि मात्रै हो? सबैको लागि हो भने त्यहाँ सबैजना रोकेर बसिरहेको छ, देख्दैनस् तैँले? त मात्रै किन अगाडि, तँलाई फाइन तिर्नुपर्छ तैँले। ए सबैको लागि यो नियम हो भनेदेखि ऊ त्यहाँ माथि आकाशमा प्लेन उडिरहेको छ, त्यसलाई किन नरोक्या? यहाँ रातो बत्ती बल्दाखेरि त्यो प्लेनलाई पनि त फाइन तिर्नु पर्यो नि त, त्यो किन गएको? प्रश्न सोध्यो। अब उत्तर के आयो भन्दा यो नियम त कसको लागि हो? जमिनमा हिँड्ने, रोडमा गुड्ने गाडीहरूको लागि हो। प्लेनको नियम छुट्टै हुन्छ नि। प्लेनलाई चाहिँ हामीले ट्राफिक नियम रातो बत्ती बल्दा रोक, हरियो बल्दा जा भन्न मिल्छ? मिल्दैन नि त।
हो, त्यस्तै गरी प्लेनको स्तर अर्कै स्तरमा छ। त्यस्तै यो संसारमा जति पनि नीति नियमहरू छन् यो कसका लागि हो? मनुष्यहरूको लागि हो, भगवानका लागि होइन। भगवानको नियमावली अलग हुन्छ, भगवान त प्लेन जमान हुनुहुन्छ, आकाशमा उड्न सक्नुहुन्छ। त्यसकारणले मनुष्यको स्तरमा राखेर भगवानलाई हामीले चर्चा परिचर्चामा ल्याउनु हुँदैन, हाम्रो मनुष्यको बुद्धिले यसलाई बुझ्न सकिँदैन भनेर चाहिँ कसले बुझाउनु भएको छ? हाम्रो गुरु महाराजले बुझाउनु भयो। प्रभुपादजी पनि अर्को एउटा यस्तो उदाहरण दिनुहुन्छ। प्रभुपादजी बताउनुहुन्छ कि कसरी भगवानका लीलाहरूलाई मान्छेले चाहिँ आफ्नो दिमाग लाएर बुझ्न खोज्छ, बुझ्न सक्दैन। एकजना गोपी भनौँ, एकजना ग्वालिनी जसले चाहिँ दुध बेच्नुहुन्थ्यो, आफ्नो घरमा गाई थियो, दुध बेच्नुहुन्थ्यो र आफ्नो घरमा चाहिँ बकेटमा चाहिँ दुध, गाईको दुध दोहेर चाहिँ घर घरमा लगेर एउटा 1 लिटरको लोटा थियो, त्यो लोटाले उहाँले के गर्नुहुन्थ्यो, दुध प्रदान गर्नु। जो जो मान्छे आउँछन् लोटाले नापेर 1 लिटर लोटा, 1 लिटरको लोटा थियो, 1 लिटर लोटा नापेर दुध बाँड्नुहुन्थ्यो र दिनदिनै यस्तो क्रियाकलाप चलिरहेको थियो। एक दिनको कुरा ती ग्वालिनीलाई मनमा इच्छा भएछ कि ओहो म चाहिँ सहरमा गएर एउटा सुन्दर कपडा सिलाएर आउनु पर्यो भन्ने विचार गरेर उहाँ चाहिँ टेलर सपमा जानुभयो। र टेलर सपमा गएपछि उहाँले मलाई यस्तो यस्तो किसिमको चाहिँ कपडा चाहिएको छ, ल सिलाउनु पर्यो भनेपछि ल एकछिन एकछिन है, मेरो चाहिँ जुन चाहिँ नाप्ने जुन मिटर छ नि, मिटर रड हुन्छ त्यो टेलर सपमा तपाईँले देख्नु भने लामो 1 मिटरको रड हुन्छ है, त्यसले चाहिँ कपडा नापिन्छ है, कति कति कपडा चाहिन्छ त्यसले नापिन्छ। त त्यो टेलरवालाले के भन्यो भने मेरो जुन नाप्ने जुन रड छ, मिटर रड छ, यो मिटर रड चाहिँ अर्को छिमेकी पसलमा लगेको छ, एकछिन पर्खिनुहोस्, उसले मिटर ल्याइदिन्छ, त्यसपछि म नापेर तपाईँको कपडा सिलाइदिन्छु। अब ती ग्वालिनी एकछिनसम्म त पर्खेर बसिन्, कहिले आउला कहिले आउला, मिटर रड आउँदैन, 15 मिनट भइसक्यो, 20 मिनट भइसक्यो, आउँदैन। उनलाई एकदम दिक्क लाग्यो, ए तेरिको कत्रो त्यो मिटर रडलाई पर्खेर बसिरहेको, अनि खुरुक्क मेरो लुगा सिलाइदिनु, कहाँ मिटर रड नभइकन कसरी कपडा नाप्नु, कसरी तिम्रो कपडा सिलाउनु भन्दाखेरि ती ग्वालिनीले भने मेरो यो लोटाले नाप्दिन्न, यही लोटाले नाप्दिन्न कपडालाई। अब लोटाले कपडा नाप्ने मिल्छ होला? मिल्दैन नि। तर ग्वालिनीको दिमागमा त के लागेको छ कि लोटाले मैले यत्रो दुध बेचिसकेँ, यत्रो पानी नापी नापीसँग मिसाइसकेँ, यत्रो व्यक्तिहरूलाई चाहिँ दुध नापी नापिकन दिनदिनै चाहिँ बाँडेर चाहिँ यो लोटाले कपडा नाप्ने मिल्दैन, किन मिल्दैन? हो, यो संसारको व्यक्तिहरूको अवस्था पनि यस्तै छ। उनीहरूको यो सानो लोटा जस्तो बुद्धिले भगवानलाई, जो कि अनन्त हुनुहुन्छ, त्यस्तो अनन्त भगवानलाई हामीले यो लोटा जत्रो बुद्धिले नाप्न सक्दैनौँ भनेर प्रभुपादजी हामीलाई बताउनुहुन्छ। त्यसकारणले हाम्रो बुद्धि अत्यन्त सानो छ, हामी अत्यन्त तुच्छ छौँ, हामी कति नगण्य छौँ भगवानको दृष्टिको अगाडि। यसो विचार गर्नुहोस् त, हामीहरू कहिलेकाहीँ माथि यो शिवपुरीको पर्वतमा चढ्न जान्छौँ ट्रेकिङ गर्दै, अनि माथिबाट हेर्छौँ के काठमाडौँको सहर देख्छौँ, एउटा सबै घरहरू सानसाना यत्रो यत्रो कमिला यत्रो घर जस्तो देखिन्छ, घरहरू त्यत्रो सानसाना देखिन्छन् जब त्यो शिवपुरीको पहाड चढ्दाखेरि। अब भगवानको दृष्टिकोणमा हामीहरू कति साना छ हामी सोचौँ त। हामीहरू अलिकति माथि उठ्दाखेरि प्लेनमा चढ्दाखेरि हामी देख्छौँ यत्रो यत्रो घर देखिन्छ, त्यसभित्रको मान्छे त झन् कत्रो देखिएला। भनेपछि भगवान त केवल आकाशमा मात्रै हुनुहुन्न, उहाँ त यो ब्रह्माण्ड, यो पृथ्वी भन्दा बाहिर ठुलो ग्यालेक्सी छ, ग्यालेक्सी भन्दा ठुलो युनिभर्स छ, युनिभर्स भन्दा ठुलो अनन्त कोटि युनिभर्सहरू भगवानको एउटा रौँकूपबाट निस्किन्छन्। भनेपछि भगवानको दृष्टिकोणमा हामीहरू कति तुच्छ छौँ, कति नगण्य छौँ होला। अनि हामीहरू त्यत्रो नगण्य मान्छेको त्यत्रो सानो बुद्धिले त्यत्रो अथवा भगवानलाई बुझ्न सक्ने के क्षमता होला र भगवानको लीलालाई बुझ्न सक्ने के क्षमता होला रे? त्यसकारणले भगवानको लीलालाई हामीले श्रवण गर्नुपर्छ, त्यसको अनुसरण गर्नुपर्छ, अनुकरण गर्नु हुँदैन। दशम स्कन्धमा गोपीहरू र भगवान कृष्णको लीला परिचर्चा गरिसकेपछि अन्तिममा शुकदेव गोस्वामीले के वर्णन गर्नुभयो भन्दाखेरि यस्ता लीलाहरू अनुकरण योग्य छैनन् है, यस्ता लीलाहरू अनुसरण योग्य छन्। यिनीहरूलाई श्रवण गरेर, यिनीहरूको बारेमा श्रवण गरेर हामीले आफ्नो चित्तको शुद्धिकरण गर्ने हो, तर यसलाई आफ्नो जीवनमा अपनाउने प्रयास गर्ने होइन। भगवानले जे गर्नुभयो त्यस्तो प्रयास गर्ने होइन। किन गर्ने होइन? किनकि यस्तो गर्नाले हाम्रो जीवनमा नाश अन्त हुन्छ। शुकदेव गोस्वामी त्यहाँ बताउनुहुन्छ, यदि कसैले चाहिँ शिवजीको अनुकरण गर्छु भनेर लाग्छ भनेदेखि पहिला विषपान गर्नु पर्यो नि। शिवजीले त अथवा सागरभरिको विषलाई चाहिँ आफ्नो अन्जोलीमा राखेर पान गरिदिनु भयो। कसैमा क्षमता छ? भागवतमा लेखेको छ, तत करतलीकृत्य व्यापम हलाहलम विषम अभक्षयन महादेव कृपया भूत भावना। पहिलो कुरा त शिवजीले सारा समुद्रमा रहेको विषलाई आफ्नो अञ्जुलीमा ल्याउनु भयो, यो नै योग शक्तिको प्रदर्शन थियो। समुद्रभरि रहेको विषलाई पहिला त उहाँले आफ्नो हातमा अञ्जुलीमा राख्नुभयो र त्यति मात्रै नभएर उहाँले के गर्नुभयो, त्यो सारा विषलाई पिउनु भयो र पिउनु मात्रै भएन, घाँटीमा लगेर रोक्नुभयो विषलाई। जुन विषको स्पर्श हुने बित्तिकै व्यक्तिको मृत्यु हुन्छ, त्यस्तो विषलाई भगवान शिवजीले आफ्नो गलामा ल्याएर रोक्नुभयो। कति विषलाई भन्दा व्यापम हलाहल विषम, समुद्रभरि फैलेको एक समुद्र विषलाई उहाँले आफ्नो घाँटीमा रोकेर राख्नु भएको छ। हामीहरूलाई कसैले एक कचौरा पानी मात्रै घाँटीमा रोकेर राखौँ त कसैको क्षमता छ? एक कचौरा पानीलाई घाँटीमा रोकेर राख्ने क्षमता छ? कसैले एक कचौरा पानी, एक थोपा पानी त घाँटीमा रोकेर राख्न सक्दैन भने त्यो समुद्रव्यापी विषलाई आफ्नो गलामा रोकेर राख्न सक्ने क्षमता केवल शिवजीको छ। त्यसकारण शिवजीको अनुकरण नगरेर कृष्णको अनुकरण नगरेर, कृष्ण त गोवर्धन धारण गर्नुहुन्छ, प्रभुपादजी भन्नुहुन्छ। उहाँ गोपीजन वल्लभ, तर उहाँ गिरिवरधारी पनि हो। त्यसकारणले कसैले 7 दिन 7 रातसम्म चाहिँ गोवर्धन पर्वतलाई आफ्नो कान्छी अम्लामा उठाउन सक्छ भनेदेखि उसलाई चाहिँ कृष्ण जस्तो लीला गर्ने अधिकार छ, नत्र छैन। भगवान कृष्ण र उहाँका सङ्गीहरू गोपीहरूको बीचमा भएको यो प्रेमको पराकाष्ठा यो पृथ्वीमा छैन, धराधाममा छैन। प्रभुपादजीले अर्को एउटा सुन्दर कथा सुनाउनु भएको छ जुन पुराणहरूमा वर्णन गरिएको छ। एकचोटिको समयमा गोपीहरूको प्रेम कति उत्कृष्ट छ भनेर। एकचोटिको कुरा, द्वारिकामा भगवान श्रीकृष्णलाई ज्वरो आएछ। भगवान कृष्णले ज्वरो हुन त भगवानलाई ज्वरो आउँदैन, तर भगवानले कहिलेकाहीँ आफ्नो भक्तहरूको महानतालाई प्रकट गर्नका लागि यस्तो लीला रच्नुहुन्छ। र भगवानलाई ज्वरो आयो, अब सम्पूर्ण पटरानीहरूले प्रयास गरे भगवानको ज्वरो कसरी हटाउने, अनेक किसिमको औषधि ल्याएर खिलाइरहेका छन्, वैद्यराजहरू बोलाइरहेका छन्, अनेक किसिमको औषधि उपचार गर्दा पनि भगवानको ज्वरो ठिक भएन। अन्तिममा नारदजीलाई यो कुरा थाहा भयो र नारदजीले आएर प्रार्थना गर्नुभयो, भगवान तपाईँलाई ज्वरो आयो, कसरी यो ज्वरो हटाउन सकिन्छ, लौ न लौ न, केही गरौँ केही गरौँ, केही उपाय लागेन। भगवान कृष्णले भन्नुभयो यो ज्वरोलाई हटाउने एउटै मात्रै उपाय छ। त्यो के हो? हजुरको भक्तहरूको, मेरो भक्तहरूको चरण कमलको जुन धुली छ नि, त्यो धुलीले ल्याएर मेरो शिरमा राख्यो भनेदेखि मेरो ज्वरो तुरुन्त नाश भएर जानेछ भनेर भगवान श्रीकृष्णले भन्नुभयो। नारदजीले भन्नुभयो यति सानो कुरा म ल्याइहाल्छु नि, यस्तो संसारभरि हजुरका भक्तहरू नै भक्तहरू छन्, म लिएर आउँछु तपाईँको ज्वरोलाई हटाउने यो तपाईँको भक्तको चरणको धुली म लिएर आउँछु, तपाईँ चिन्ता नगर्नुहोस् भनेर नारदजीले भगवान श्रीकृष्णलाई भन्नुभयो। र उहाँ जानुभयो महान भक्तहरूको समक्षमा, हजुरको चरणको धुलो चाहियो, भगवान कृष्णको शिरमा राख्ने, लौ न अलिकति चरणको धुली दिनुहोस् त भनेर प्रार्थना गर्नुभयो। तर कुनै भक्तले भगवानको शिरमा राख्नलाई आफ्नो चरणको धुली दिनु भएन, कसैले पनि दिनु भएन। ब्रह्माजीकोमा जानुभयो, शिवजीकोमा जानुभयो, चतुष्कुमारहरूकोमा जानुभयो, नवयोगेन्द्रहरूलाई गएर माग्नुभयो, प्रहलाद महाराज, ध्रुव महाराज, अनेक अनेक भक्तहरू छन् नि भगवानका, सबै भक्तहरूलाई माग्नुभयो। हस्तिनापुरमा गएर अर्जुनलाई, भीमसेनलाई, युधिष्ठिर महाराजलाई माग्नुहुन्छ, तर कसैले दिन्छ? तपाईँहरू कोही दिन सक्नुहुन्छ भगवानलाई चरणको धुलो? तपाईँको चरणको अलिकति धुली चाहियो, ल भोलि राधा गोविन्द हरिको शिरमा अलिकति लगाइदिन्छु, कसैले दिन सक्छ? दिँदैन नि। कहाँ दिन्छ? भगवानको शिरमा चरणको धुली दियो भने त हामी करोडौँ वर्षसम्म नर्क भोग गर्नुपर्छ। मेरो चरणको धुलो भगवानको शिरमाथि राख्ने, बाफ्रे, असम्भव असम्भव, यो हुन सक्दैन। हजार करोड वर्षसम्म नर्कमा गए पनि यो पापको प्रायश्चित हुन सक्दैन, यस्तो महान पाप हो यस्तो। त्यसकारणले यस्तो पापमा हामी गर्न सक्दैन। कसैले चरणको धुली दिएन। नारदजी निराश भएर फर्किनु भयो र भगवान कृष्णलाई भन्नुभयो, कसैले तपाईँकोलाई ज्वरो हटाउनको लागि औषधि दिएनन् भगवान, कसैले आफ्नो चरणको धुली दिनको लागि तयार छैनन्। सबजनाले भन्छन् कि यदि तपाईँलाई चरणको धुली दिने हो भने त हजार करोड वर्षमा नर्कमा जानुपर्छ, हामी नरक जान तयार छैनौँ भनेर सबैले भने। अन्तिममा भगवान कृष्णले भने, तिमी वृन्दावन गयौ त, ती गोपीहरूसँग चरणको धुली माग्यौ त? भन्नुभयो, ओहो वृन्दावन त म जाने बिर्सिछु नि। अनि तुरन्त नारदजी उडेर वृन्दावन धाम जानुभयो। अनि वृन्दावन धाममा गएर ती गोपीहरूले जसै नारदजीलाई देख्नुभयो तुरन्त दण्डवत प्रणाम गरेर नारदजीलाई प्रणाम गरे, हो नारदजी, अहो देवर्षि धन्योयम यत्कीर्तिम श्राङ्ग धन्वना। ओहो नारदजी, हजुर भगवान सारङ्ग पाणी भगवान कृष्णको गुणगान गर्दै सारा ब्रह्माण्डभरि भ्रमण गर्नुहुन्छ, हजुरको दर्शन पाएर हामी कृतकृत्य भयौँ, हजुरको ओहो अहो भाग्य हाम्रो, नारदजी हजुरको दर्शन पायो, ओहो हजुर त कृष्णको द्वारिकामा पनि गइराख्नुहुन्छ है, लौ न कृष्णको अवस्था के छ, कृष्णको द्वारिकामा कस्तो अवस्थामा हुनुहुन्छ, लौ न बताउनुहोस् न भनेपछि नारदजीले के भन्नुभयो, एउटा खुसीको खबर छ, एउटा दुःखको खबर छ। के सुन्ने? ओहो गोपीहरूले भन्नुभयो, खुसीको खबर दुःखको खबर? अब खुसीको खबर त पछि नै सुनाउला, पहिला दुःखको खबरै सुनाउनुहोस्। दुःखको खबर के हो भन्दा म भर्खरै द्वारिकाबाट आएको, कृष्णलाई भेटेँ। ओहो, कृष्णलाई भेटेर आउनुभयो, कस्तो हुनुहुन्छ हाम्रो कृष्ण? हो त्यही त भन्दैछु नि, दुःखको खबर के हो भने कृष्णलाई ज्वरो आएको छ। जसै गोपीहरूले सुन्नुभयो कृष्ण भगवानलाई ज्वरो आएको छ, उहाँहरूको प्राण मूर्छित भएर भुइँमा लड्नुभयो, कृष्णलाई ज्वरो आएको छ, यो त हाम्रो लागि असह्य कुरा हो, कसरी कृष्ण भगवानलाई ज्वरो आयो, लौ न लौ न नारदजी, लौ न कृष्णलाई कसरी ठिक पार्ने, लौ न, अब उहाँहरू छटपट हुन थाल्यो। अनि गोपीहरूलाई नारदजीले भन्नुभयो कि खुसीको खबर मैले तपाईँलाई भनेकै छैन। खुसीको खबर के हो भनेदेखि यो ज्वरोको औषधि पनि छ। औषधि के हो त? तुरुन्त भन्नुहोस्, कहाँबाट ल्याउनु पर्ने, हामी जहाँ गएर भएर पनि हामी कृष्णको लागि औषधि खोजेर लिएर आउँछौँ, ल भन्नुहोस् कहाँ छ औषधि, के हो औषधि, ल बताउनुहोस् त। भनेपछि नारदजीले भन्नुभयो, भगवान कृष्णले भन्नुभएको कि उहाँको भक्तहरूको चरणको धुली यदि उहाँको शिरमा राखिन्छ भनेदेखि उहाँको यो ज्वरो चट्टै ठिक हुन्छ अरे। ओहो, त्यति सानो कुरा गोपीहरूले तुरुन्त आफ्नो चरण निकाल्नुभयो, टकटकाएर चाहिँ पुरा सबै गोपीहरूले चाहिँ एउटा झोला बनाएर पुरा झोला भरि ल्याएर कति एक बोरा चाहिन्छ कि दुई बोरा चाहिन्छ कि कति चाहिन्छ लिएर जानुहोस्, यो त्यति सानो चिजको लागि भनेर गोपीहरूले आफ्नो चरण टकटकाएर के गर्नुभयो, झोली, त्यो धुलोको झोली बनाएर नारदजीलाई दिनुभयो। नारदजी आश्चर्यचकित, अरे तपाईँलाई थाहा त छ के गर्दै हुनुहुन्छ, कृष्णको शिरमा राख्ने हो नि यो, कृष्णको शिरमा आफ्नो चरणको धुली, कृष्णको शिरमा आफ्नो चरण राख्ने मान्छे त हजार करोड वर्षमा नर्कमा जानुपर्छ नि। गोपीहरू मुस्कुराएर के उत्तर दिनुभयो कि यदि कृष्णलाई एक क्षणको लागि पनि ज्वरो हट्छ भनेदेखि, एक क्षणको लागि यो ज्वरो ठिक हुन्छ भनेदेखि हामीहरू हजार करोड वर्ष त के नित्य रूपमा नर्कमा निवास गर्नको लागि तयार छौँ, तर कृष्णलाई एक क्षणको राहत मिल्न पर्यो भनेर गोपीहरूले भन्नुभयो। हो, यो हो गोपीहरूको प्रेम। आफ्नो दुःख हुन्छ कि आफूलाई पीडा हुन्छ कि कष्ट हुन्छ कि यसको चिन्ता गर्नु हुँदैन, कृष्णलाई आनन्द हुन्छ भन्ने कुराको ध्यान गर्नुहुन्छ। त्यसैले त आत्मेन्द्रिय प्रीति वाञ्छा तारे बले काम, कृष्णेन्द्रिय प्रीति इच्छा धरे प्रेम नाम। आफूलाई दुःख होस् चाहे सुख होस्, यदि कृष्णलाई आनन्द मिल्छ भनेदेखि हामी जस्तो किसिमको पनि कार्य गर्नको लागि तयार छौँ। यो गोपीहरूको भावना हो। प्रगाढ प्रेमेर ए स्वरूप आचार, निज सुख दुःखादिर नकरे विचार। प्रगाढ प्रेमको लक्षण भनेको के हो? व्यक्तिले आफ्नो सुख, आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो कष्टको बारेमा कहिले पनि चिन्ता गर्दैन। यही हो प्रगाढ प्रेमको लक्षण भनेको यही हो कि व्यक्तिले कहिले पनि आफ्नो सुख दुःखको बारेमा चिन्ता गर्दैन, केवल कृष्णको आनन्दको बारेमा चर्चा गर्छ, कृष्णको आनन्दको लागि कार्य गर्छ। त्यसकारणले आजको श्लोकमा हामीहरूले यही कुरा सिक्नुपर्नेछ कि गोपी, भगवानका पत्नीहरू चाहे गोपीहरू चाहे यदुवंशीहरूले कहिले पनि आफ्नो बारेमा चिन्ता गर्नु भएन, कहिले पनि आफ्नो निज सुख दुःखको बारेमा चर्चा परिचर्चा गर्नु भएन। उहाँलाई केवल कृष्णको आनन्दको बारेमा विचार थियो र यस्तो भावना जुन दिन हाम्रो हृदयमा उत्पन्न हुन्छ त्यसै दिन कृष्णप्रतिको प्रेम पनि उत्पन्न हुन्छ। त्यसकारणले आजको दिनमा हामीहरूले यस श्लोकबाट सिक्नुपर्ने कुरा यही नै हो कि सारा चराचर जगतको स्वामी भगवान हुनुहुन्छ। इमं लोकम अमं चैव रमयन्सुतरां यदून्। त्यसकारणले यो लोकमा परलोकमा सम्पूर्ण स्थानमा भगवान कृष्णले आफ्ना पत्नीहरूका साथमा आफ्ना यदुवंशीहरूसँग आनन्दको लीला गर्नुभयो, रमण गर्नुभयो र रात्रिको समयमा पनि भगवानले आफ्ना पत्नीहरूसँग चाहिँ रमण गर्नुहुन्थ्यो। जुन रमण चाहिँ यो संसारको प्रेम जस्तो होइन, यो दिव्य स्तरमा रहेको प्रेम हो भनेर आजको श्रीमद् भागवतको दिव्य ध्वनिलाई यतै विश्राम दिन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, समवेत गौर भक्त वृन्द की, निताई गौर हरि प्रेमानन्दे हरि हरि बोल।
श्रद्धेय केशव गोविन्द प्रभुजी की।
समवेत गौर भक्त वृन्द की।